नमस्ते, जय गोर्खा। मेरो सम्पूर्ण देश विदेशमा छरेर बस्नुभएका मेरा गोर्खा सन्तानलाई म ऋषिका छेत्रीकोबाट गोर्खे अभिनन्दन। 24 तारिक जुन चाहिँ जी ट्रिपल एसले एउटा संसद मार्चको कार्यक्रम गरिरहेको छ, यो चाहिँ जी ट्रिपल एसको मात्रै नभएर हामी समस्त गोर्खा जातिकै एउटा कार्यक्रम हो। त्यही भएर सम्पूर्ण देश विदेशमा छरेर बस्नुभएका मेरा गोर्खा सन्तानहरूलाई म निम्ताउन चाहन्छु, किनकि गोर्खाल्यान्ड चाहिँ जबसम्म हुँदैन तबसम्म चाहिँ हामी युनिटीमा आउँदैनौँ। त्यही भएर हामीले यो चाहिँ एउटा जी ट्रिपल एसले राइट प्लेटफर्म दिएको छ, जहाँनिर चाहिँ हामी समस्त गोर्खा जातिले युनिटी देखाउन सक्छौँ। सो हामीले केन्द्र सरकारलाई पनि बुझाउन सक्छौँ, पार्लिमेन्टको अगाडि गएर मात्रै केन्द्र सरकारलाई बुझाउन सक्छौँ हाम्रो गोर्खाल्यान्डको या गोर्खा जातिको अस्तित्व चाहिँ के हो भनेर। त्यही भएर सबै रिस राग त्यागेर, संवैधानिक माग हो, संविधान अनुरूप जानु पर्दाखेरिको संसदभन्दा राम्रो जग्गा चाहिँ हामीले कहीँ पनि पाउनु सक्दैनौँ। तपाईँहरू संसद मार्चको लागि 24 तारिकको दिन आइदिनुहुन्छ भन्ने म नम्र निवेदन पनि गर्न चाहन्छु। अनि हामी गर्वको तर्फबाट पनि संसद मार्चमा हामीले एटेन्ड गर्नेछौँ, जी ट्रिपल एसको जोस बढाउनेछौँ, अनि समस्त गोर्खा जातिहरूको लागि पनि आइदिने हुने नम्र निवेदन गर्दछु।